र यति धेरै मैले माया पाउनु नै त्यसले मलाई यस्तो भाग्यमानी फिल गराउँछ कि होल कन्ट्रीले चाहिँ मलाई ब्लेसिङ दिइरहनु भएको छ, माया दिइरहनु भएको छ। अहिलेसम्म पनि म कति पर्सनल मेसेजेसहरू आन्सर गरिरहेको छु होइन। सो अब इन्गेजमेन्ट भयो, वेडिङको प्लान्स नेक्स्ट इयरको लागि छ। यो पनि धेरै हल्लाहरू रहेछ कि नेक्स्ट मन्थ बिहा, कसले कहिले कसले कहिले सोध्ने। सो म बिहा चाहिँ नेक्स्ट इयर मात्रै गर्दैछु, किनभने एकदमै प्याक छ स्केड्युल पनि, मेरो पनि आयुषको पनि, र बिहामा प्रिपरेसन गर्न जरुरी हुन्छ। र मेरो भाइ, आफ्नै भाइ अमेरिका बस्नुहुन्छ, सो उहाँको पनि हलिडे मिलाएर गर्नुपर्ने भएको कारणले चाहिँ सो नेक्स्ट इयर चाहिँ हामी विवाह गर्छौँ। Thank you. खोइ यसमा अब सबैको आफ्नो पर्सनल ओपिनियन हो र सबैको ओपिनियनलाई I think हामीले रेस्पेक्ट गर्नुपर्छ होइन। मलाई चाहिँ के लाग्छ भने तपाईँ एउटा अब्बल कलाकार हुनुहुन्छ भने तपाईँलाई 50 जनासँगको फिल्ममा 5 मिनट रोल दियो भने पनि तपाईँ स्ट्यान्ड आउट हुन्छ। र म चाहिँ त्यसमा बिलिभ गर्छु कि आफूले राम्रो काम गर्ने हो। तपाईँले राम्रो गर्नुभयो भने तपाईँलाई पक्कै पनि याद गर्नुहुन्छ र तपाईँको फिल्मभरि रोल छ, तपाईँले राम्रो गर्नु भएन भने तपाईँलाई मात्रै कसैले याद गर्दैन। सो त्यो चाहिँ रोलको लेन्थ होइन, आफूमा कन्फिडेन्स र आफूले त्यो रोललाई कसरी गर्नुहुन्छ I think त्यसमा भर पर्छ होला मेरो लागि।
हजुर, उहाँले भन्नुभएकोमा समर्थन गर्छु म पनि होइन। अब जस्तै छक्का पन्जा वानमा हुँदाखेरि पनि मेरो रोल एकदमै सानो थियो, त्यहाँ धेरै कलाकारहरू हुनुहुन्थ्यो, तर मेरो रोल अलिकति नोटिसेबल भएको रहेछ, मलाई थाहा थिएन। मलाई पनि अलिकति डर लागिरहेको थियो, ला म हराउँछु होला जस्तो पनि लागेको थियो, तर मलाई नोटिस गर्नुभयो सबै धेरै अडियन्सहरूले मलाई त्यो क्यारेक्टरले चिन्नुहुन्छ अझै पनि। सो इक्जाम्पल त मैले दिइसकेको छु, अब फेरि अब यो गर्दैछु, दाल भात तरकारी गर्दैछु र कोसिस अझै पनि जारी रहनेछ कि म अझै पनि अडियन्सहरूलाई नोटिसेबल गराउने क्यारेक्टर गर्छु भनेर। Thank you.
त्यो नन भेज हो। त्यसमा नन भेज कुराहरू पनि छन् होइन। दाल भात तरकारीको विषयमा मैले अघि पनि बोलेँ। दाल भात तरकारीकै लागि मान्छे बाँच्छन्। नेपालीहरूलाई दाल भात तरकारी एकदम मनपर्छ र पहिलो खानाको चोइसमा दाल भात तरकारीले मान्छेले छान्छन् र त्यसकै लागि हामी जीवनभर सङ्घर्ष गर्छौँ। त्यसकै भित्र हामी कति रिसिबी पनि हुन्छ दाल भात तरकारीकै बिचमा। दाल भात तरकारी र पेटसँग सम्बन्धित कुरा हो। पेट नभएको भएदेखि मान्छेमा यति धेरै सङ्घर्ष गर्ने बानी नै पर्दैन थियो होला होइन। त्यस कारणले दाल भात तरकारीले मान्छेलाई ऊर्जा दिन्छ, मान्छेलाई काम गर्ने जाँगर दिन्छ, मान्छे संसारभरि दौडिन्छन्, भौतारिन्छन्, त्यसकै खोजीको लागि हो। कन्क्लुजनमा यही हो जस्तो लाग्छ मलाई। यस्तो हुन्छ, कथाको एउटा डिमान्ड पनि हो र फेरि पनि यसमा छुट्नुभएको कलाकारहरूसँग निकट भविष्यमा अर्को हामीले प्रोजेक्ट पनि गर्छौँ। जस्तै यसमा अब हामीले प्रदीप भट्टराईले निर्देशन गर्नुभएको छैन र अर्को निकट भविष्यमा प्रदीप भट्टराईले निर्देशन गर्नुहुन्छ होला, हामी त्यसमा खेल्छौँ होला। त्यसपछि अर्को प्रोजेक्टमा हाम्रो दिपक भाइ, दिपा बहिनीहरू पनि हुनुहुन्छ होला, त्यसमा पनि हामी खेल्छौँ। र सबै चलचित्रमा एउटै लेभलमा सधैँ नै गर्नु पनि हुँदैन, त्यसलाई एउटा मोनोटोनस पनि हुन्छ, केही चेन्ज पनि चाहन्छ र कथाले जस्तो किसिमको डिमान्ड गर्छ त्यस्तै किसिमको चलचित्र बनाउने हो र पात्रहरूको छनौट हुने हो। होइन, त्यस्तो छैन, हामीले त्यस्तो दुई खेमाको कहिले पनि सोचे पनि छैनौँ। वास्तवमा छक्का पन्जा र वडा नम्बर 6 को हिसाबले उहाँहरूले हामीभन्दा निरन्तर चलचित्र बनाउँदै आउनुभएको हो र अहिले पनि निर्माण गरि नै रहनु भएको छ। त्यसमा हामीलाई उहाँहरूले एउटा अवसर दिनुभयो भनौँ, हामी उहाँहरूसँग शत्रुगति चलचित्रसँगै खेल्ने, सँगै निर्माण गर्ने अवसर पायौँ र उहाँहरूको एउटा निरन्तरता त छँदैछ आफ्नो उसमा। र मैले अघि पनि भनिसकेँ कि निकट भविष्यमा पछि गएर फेरि पनि हामी सहकार्य गरेर अगाडि अर्को चलचित्र पनि निर्माण गर्न सक्ने सम्भावना हुन्छ। किनभने म संसारले वर्षैपछि एउटा चलचित्र बनाउने कोसिस गर्छ र वर्षैपछि नभइकन वर्षको दुईवटा पनि बनाउने कोसिस गर्न सक्छ। त्यसमा हामी फेरि पनि सहकार्य गरेर अगाडि बढ्न हामी कोसिस गर्नेछौँ। अनि प्रदीप खड्का ज्यूसँग हामीले एउटा मिटिङ गरेको थियौँ र हामीलाई पुष्प खड्का पनि पहिलेदेखि नै आँखामा परिरहेको र उहाँको जुन चलचित्र मैले पहिले हेरेको थिएँ र उहाँसँग बेजोड अभिनयको क्षमता छ भन्ने मैले महसुस गरिरहेको थिएँ र प्रदीप खड्काजीसँग नै कुरा नभएको होइन, भएको हो, तर उहाँ यति धेरै बिजी सेड्युल रहेछ उहाँको र त्यो प्रदीप खड्काजीले खेल्न नभ्याएर उहाँलाई खेलाएको होइन। फेरि यसमा अभिनयको एकदमै धेरै ठुलो रेन्ज छ यसमा। त्यो कारणले गर्दाखेरि पुष्प खड्का पनि यसको लागि एकदमै उपयुक्त पात्र हो भनेर हामीले पुष्प खड्कालाई हाम्रो डाइरेक्टरले रोज्नु भएको र मैले सिफारिस गरेको। जस्तो निरुता सिंह एउटा नेपालमा एकदमै स्थापित नायिका हो र उहाँको चाहिँ अभिनयको क्षमता र उहाँको नृत्य गर्न सक्ने क्षमता र चलचित्रभित्र तुर्लुम्म डुब्न सक्ने क्षमता भएको प्रतिभावान चाहिँ एउटा नायिकाको रूपमा स्थापित भइसक्नु भएको छ। र यो चलचित्रमा उहाँलाई सुहाउने जस्तो लाग्यो हामीलाई र अलिकति ग्याप पनि छ, धेरै ग्याप पनि भएको हुनाले उहाँलाई अभिनय गराउन पाएदेखि चलचित्रको अलिकति स्तर अझ बढ्ने थियो कि भन्ने हामीले जुन सोच्यौँ। र उहाँ विशेष गरी बम्बईमा धेरै बस्नुहुन्छ। हामीले यहाँबाट फोन गऱ्यौँ, किरण केसीले मैले फोन गर्दाखेरि उहाँ धेरै खुसी हुनुभयो र हामीसँग सहकार्य गर्न तयार हुनुभयो। र यो चलचित्रमा त्यस्तै किसिमको निरुता सिंह जस्तै फिगर, निरुता सिंह जस्तै अनुहार, उहाँ निरुता सिंह जस्तै अभिनय गर्ने मान्छे पाएदेखि हुन्थ्यो भन्ने सोचेको थियौँ। त्यो ठ्याक्कै पाइयो। त्यही अनुरूपमा उहाँ यस चलचित्रमा हामीसँग आउँदै हुनुहुन्छ।
यसमा ठ्याक्कै जोडिहालेँ, जस्तै पछिल्लो समय प्रियङ्काजीले चाहिँ एकदमै प्रियङ्का दिदी टाइपको पनि गरिरहनु भएको छ है। यसमा प्रियङ्काजी नै हुन सक्थ्यो अथवा जस्तो तपाईँहरूको फिल्म त एउटा हास्य व्यङ्ग्य सन्देशमूलक चलचित्र हो, कसरी एडजस्ट गर्नुहुन्छ?
यस्तो हुन्छ, प्रियङ्का जीसँग नै मलाई काम गर्न मन लागेको थियो, तर मसँग पार्टनर भएर खेल्दाखेरि अलिक बढी व्हाइटनर लाउनु पर्ने भन्छ उहाँले, अलिकति रिङ्कल पनि थप्नुपर्ने हुन्छ होइन। अनि मान्छेमा चाहिँ के भने प्रियङ्काको उमेर यो होइन, प्रियङ्कालाई यो उमेरको बनाइएको हो भन्ने हुन्छ। त्यस कारणले प्रियङ्का त एउटा सिनेमाको लागि एउटा जस्तो औँठीमा एउटा हिरा जोडिन्छ नि, त्यस्तै हो प्रियङ्का कार्की। र हामीले उहाँलाई हिरा बनाएर बिचमा जोडेको छौँ। र हुन त अब निरुताजी र मेरो उमेरमा पनि धेरै डिफ्रेन्स होला होइन, तर म यङ हुने कोसिस गरिरहेको छु
प्रियङ्का यसमा तपाईँको अपोजिटमा हुनुहुन्छ कि?
होइन। होल फिल्ममा हुनुहुन्छ उहाँ।
अब प्रियङ्कालाई पनि सिधा
एउटा दाइ प्रश्न, तपाईँ लामो 39 वर्षदेखि यो क्षेत्रमा यसरी काम गर्नुभयो, हास्य व्यङ्ग्यमा हुनुहुन्छ, सन्देश सँगसँगै दिँदै हुनुहुन्छ। नेपाली समाजमा हास्य व्यङ्ग्य कहाँ पुग्यो जस्तो लाग्छ?
अहिले हास्य व्यङ्ग्यको लहर संसारभरि नै चलिरहेको छ। हास्य प्रधान चलचित्रहरू नेपालमा एकदमै फलिफाप भएको छ, फलिफाप सिद्ध भएको छ र त्यसको उदाहरणको लागि धेरैवटा हास्य व्यङ्ग्य चलचित्रहरू सफल भएको तपाईँहरूलाई थाहा नै छ। र हामीसँग त्यस्तो विधि फ्रिक्सन फिल्म बनाउने, त्यस्तो एक्सन ओरिएन्टेड फिल्म बनाउने हामीसँग टेक्नोलोजी हामी अलि त्योसम्म पुग्न सकेको छैनौँ। त्यसैले हास्य व्यङ्ग्य भनेको चिज चाहिँ सरल तरिकाले सरल छायाङ्कनबाट पनि निर्माण गर्न सक्ने र दिनभरिको बोझ गएर हलमा मेटाएर एकछिन हाँसेर फर्कन सबैलाई मन लाग्छ। त्यही अनुरूप चाहिँ नेपालमा हास्य व्यङ्ग्य चलचित्रहरू एउटा उदाहरणीय चलचित्र बन्न सकेको छ। त्यसैले अब हामी त जन्मेकै यही विधामा हो, हामीले यही विधालाई छान्नु ठिक जस्तो लागेर हामीले हास्य व्यङ्ग्य चलचित्र निर्माण गरेका हौँ। तर कलाकार भनेको चाहिँ हास्य व्यङ्ग्य चलचित्रमा काम गर्नलाई हास्य व्यङ्ग्य आर्टिस्टै हुनुपर्छ भन्ने छैन। यो आर्टिस्टले जे पनि गर्न सक्छ। एउटा सफल आर्टिस्टले रुवाउन पनि सक्छ, हँसाउन पनि सक्छ, नाच्न पनि सक्छ, गाउन पनि सक्छ। त्यो कारणले गर्दाखेरि हास्य व्यङ्ग्य चलचित्रमा खालि हास्य कलाकारहरू मात्रै खेल्नुपर्छ भन्ने छैन। त्यसमा जहाँसम्म लाग्छ प्रियङ्काको चाहिँ वर्षा बहिनीहरूको आइडेन्टिटी, पुष्प खड्काको आइडेन्टिटी हेर्दाखेरि उहाँलाई हास्य कलाकारमा गनिँदैन, तर उहाँ मलाई विश्वास छ उहाँहरूले एकदमै हँसाउन सक्नुहुन्छ। किनभने हिन्दी फिल्ममा पनि अक्षय कुमारले हँसाइरहेको हुन्छ, अमिताभ बच्चन हँसाइरहेको हुन्छ होइन। भनेपछि एउटा आर्टिस्टले जे पनि गर्न सक्छ जस्तो लाग्छ मलाई। होइन, मनिषा कोइरालासँग एप्रोच पुराको भने यो कल्पनाको कुरा मात्रै हो होइन, यो कहाँबाट हल्ला आयो थाहा छैन। अब हामीले त प्रियङ्का चोपडालाई पनि खेलाउनु पाए हुन्थ्यो भन्ने त मनमा लाग्छ होला नि कहिलेकाहीँ होइन। त्यस्तै त्यो एउटा कल्पना मात्रै हो। हुन त हामीले कोसिस गरेको भए नसक्ने त्यो थिएन होला। उहाँले नेपाली चलचित्रमा पहिले काम पनि गरिसक्नु भएको छ, तर मनिषा कोइरालालाई गएर हामीले कहिले पनि यो एप्रोच गरेको पनि छैनौँ, यो कुरा हुँदा पनि होइन। र यो अब चलचित्रमा यस्तो किसिमको रुमर फैलाउँदाखेरि चलचित्रको मार्केटिङलाई राम्रो पनि हुन्छ, सजिलो पनि हुन्छ जस्तो लाग्छ होइन। व्यवसायबाट चलचित्रको कला, नेपाली चलचित्र र कला संस्कृतिको सेवा गर्ने हो। व्यावसायिक भएन भनेदेखि त्यसले अर्को फिल्म बनाउन सक्दैन। एउटा फिल्ममा थला पऱ्यो भनेदेखि, एउटा फिल्म चलेन भनेदेखि फेरि उसले उसलाई पत्याउँदा पनि पत्याउँदैन र उसले अर्को फिल्म निर्माण गर्नु पनि सक्दैन। त्यस कारणले व्यावसायिकतालाई चाहिँ अलिकति स्थान दिनुपर्छ, व्यावसायिक फिल्महरू बनाउनुपर्छ। किनभने हाम्रो मार्केट सानो छ, हामीले प्रयोगवादी फिल्महरू बनायौँ भनेदेखि हाम्रो लगानी उठ्न पनि गाह्रो हुन्छ र इन्टरनेसनल मार्केटिङ गर्न सक्ने क्षमता हामीसँग अझ त्यति वृद्धि भइसकेको छैन। त्यो कारणले गर्दा हामी सस्टेन हुनुको लागि चाहिँ व्यावसायिक फिल्म को धारलाई समात्नुपर्छ र व्यावसायिक गर्ने भनेको मतलब फेरि त्यसमा धेरै फर्मुलाहरू पनि राखेर फिल्म बनाउनुपर्छ भन्ने छैन।
Thank you. उपस्थित सबैलाई नमस्कार। पहिला सुरु आज यहाँ आइदिनु भयो, thank you so much. र पक्कै पनि हरि दाई, मदन दाईसँग, किरण दाईसँग, उहाँहरूसँग फेरि एकचोटि काम गर्न पाउँदाखेरि त अब त्यो शब्दमा म भन्नै सक्दिनँ म कति आफूलाई भाग्यमानी ठान्छु, कति रमाइलो लागिरहेछ यहाँ उहाँहरूसँगै त्यसरी बसेर म यहाँ कुराकानी गर्दैछु। सो यो एकदम अब मलाई भन्नै आउँदैन कि यो एक्सपिरियन्सलाई म कसरी भन्नु। उहाँहरूसँग त सधैँ काम गर्न पाइरहेको जस्तो फिल हुन्छ, किन म उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु। म उहाँहरूको काम, उहाँहरूले जसरी एकअर्कासँग सहकार्य गर्दै अगाडि बढ्नुहुन्छ, जसरी उहाँहरू यति हम्बल हुनुहुन्छ, यति आफू सानो भएर अरूलाई यति माया गर्नुहुन्छ, त्योबाट धेरै सिक्ने मौका पाएँ 17 गतेमा पनि, र यसपालि पनि अझै सिक्ने मौका पाउँछु। त्यो सोचेर पनि एकदमै रमाइलो लागिरहेछ। र यो नाम सम्बन्धी चाहिँ किरण दाईसँग धेरै अगाडिदेखि कुरा भइरहेको हो, तर अघि हरि दाईले भन्नुभएको जस्तै जुन रोलमा मैले गर्ने कुरा थियो, तर त्यो अब एकदम अननेचुरल हुन्छ भनिसकेपछि चाहिँ अर्को रोल क्रिएट गरेर अगाडि बढ्दा अब त हुने नहुने, फेरि म पनि अलिकति आफ्नो पर्सनल काममा बिजी थिएँ। सो त्यसले गर्दाखेरि चाहिँ लास्टमा सबै उहाँसँग कुरा भएर कुराकानी मिक्स कुरा ओके हुँदाखेरि यो बनिसकेको थियो। सो त्यसैले र यसमा नाम हुनु नहुनुमा मलाई I think मलाई त्यस्तो साह्रो केही फरक पर्दैन। म उहाँहरूसँग छेउमै बसिरहेको छु, सबभन्दा ठुलो कुरा त्यही हो मेरो लागि।
सबैभन्दा पहिला उपस्थित सम्पूर्ण मिडियामा मेरो हार्दिक नमस्कार। जसरी अहिले उहाँले भन्नुभयो, पटक पटक दुई तिन पटक जोडिँदाखेरि पनि I feel lucky, खुसी छु भन्दा म त बल्ल तल्ल जोडिन पाएको छु, म त झन् कति खुसी छु अहिले। त्यसमाथि अब तिन पुस्ता मर्ज भएर एउटै ढिक्का भन्दाखेरि चाहिँ कस्तो हुन्छ अनुभव, त्यो मेरो एकदमै क्युरियोसिटीको कुरा हो। कस्तो हुन्छ, कस्तो अनुभव हुन्छ र मैले आफूले कुन तरिकाले निकाल्न सक्छु बाहिर, त्यो मेरो एकदम हुन्छ नि, देखाउन सक्छु कि सक्दिनँ। र योभन्दा अगाडिको जसरी मैले फरक फरक क्यारेक्टरहरू गरेँ र यस चलचित्रमा पनि अलग छुट्टै पहिचान दिलाउन सकु म, त्यही नै मेरो। यो स्क्रिप्ट मैले पढेको छैन। यो हरिवंश दाइले भन्नुभयो जस्तै यस्तो यस्तो खालको क्यारेक्टर छ अनि यो क्यारेक्टरहरूमा चाहिँ एउटा जङ्की क्यारेक्टर छ, यो चाहिँ तपाईँले एकदम पर्फर्मेन्स नै गर्नुपर्नेछ भनेपछि मैले उहाँको त्यो सल्लाह र उहाँप्रतिको विश्वास नै मेरो त्यो स्क्रिप्ट हो।
मैले सुनाउने कुरा भरे भोलितिर सुनाउने कुरा छ।
हिजो सुनाउने पनि भन्नुभएको थियो, तर हाम्रो वर्ष बिजी थियो, त्यतिखेर भोलि सुनाउने कुरा भएको थियो। अब चाहिँ नगरौँ, किनभने एउटा पोजिटिभ भाइब चाहिँ आएको छ। त्यतिखेर अलि म रसमा थिएँ र अहिले जसरी बुझ्दाखेरि मेरो क्यारेक्टर बुझ्दाखेरि थ्रु आउट नै छ यसमा। त्यसमा चाहिँ एज अ गेस्ट रोल थिएँ म, र यसमा चाहिँ अझै मैले बढी पर्फर्मेन्स देखाउन पाउँछु, त्यसमा मलाई कन्फिडेन्ट छ।
तपाईँलाई मोह लिड क्यारेक्टर हो।
यसमा
होइन, जे भए पनि चलचित्रमा जुनै भए पनि अगाडि छोड्नु भयो एउटा चलचित्र,
हजुर, त्यसमा मेरो गेस्ट रोल मात्रै थियो।
लिड रोलमा हुनुहुन्छ होइन, यसमा पनि स्क्रिप्ट हेर्नु भएको छैन,
यसमा लिड रोल हो, यसमा त्यो केही नो डाउट, त्यो म जिम्मेवारी भएँ।
ओके वर्षाजी, अन्तिममा तपाईँ त अब एकदम प्यारी जस्तो लाग्यो छक्का
Thank you.
हजुर।
पन्जाखेरि पनि मैले दाल भात तरकारी टिमले खोज्छन् कि अथवा वर्षाले
म आफै चाहिँ गएर हरि दाई मलाई फिल्ममा लिनु न भनेर चाहिँ भनेको थिइनँ होइन। हरि दाईले चाहिँ मैले वर्षा तिमीलाई नै सोचेर यो स्क्रिप्ट लेखेको हो, यो क्यारेक्टर लेखेको हो भन्नुभएको थियो मलाई होइन। सो त्यो सुन्नु नै मेरो एकदमै भाग्यको कुरा हो। I really feel blessed. अनि मसँग यो कुरा आइसकेपछि चाहिँ मलाई सुनाउनु भयो यस्तो यस्तो क्यारेक्टर हो भनेर, अनि त्यही भएर मैले गरेँ।
खुसी लागेको छ। सुदन केसी हाम्रो भतिजो, हाम्रो छोरा, जसले निर्देशन गर्दैछ, जसले अनुभव धेरै चलचित्रहरूमा एसिस्टेन्ट गरेर अनुभव कमाइसकेको कारणले गरेर उहाँलाई हामीले जिम्मा लगाएका छौँ। उहाँबाट यो राम्रो हुन्छ भन्ने विश्वास लागेको छ। हाम्रो छोरा सुदन केसीले राम्रो गर्नेछ र हाम्रो लागि गौरवको कुरा हो यो भन्ने लाग्छ हामीलाई। र दाल भात तरकारीको डिजाइन पनि राम्रो भएको छ। दाल पहेँलो, भात सेतो, तरकारी हरियो, कस्तो अक्षरै चिटिक्क परेर बनाइदिएको रहेछ आर्टिस्ट भाइले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तै यो अक्षरको डिजाइन जस्तै चलचित्र पनि राम्रो डिजाइन बनेछ। हरिवंश आचार्यलाई त के मात्रै भन्नु, म के बधाइदिनु, के अँगालो मार्नु, के कुरा गर्नु। हरिवंश आचार्य भनेको त मेरो लागि एउटा अचम्मको भगवान्ले जुटाइदिएको एउटा मित्र हो, जुन अपरम्पार छ, जसको बयान गरेर साध्य नै छैन। मानिसहरूमा कला क्षेत्रमा काम गर्दाखेरि भनेको दुई चारवटा काम गर्दाखेरि सफल हुने बित्तिकै अहङ्कारको भावना आउन सक्छ। सफलता मैले यसो गरेँ उसो गरेँ भन्ने सफलताको भावना आउन सक्छ। हरिवंश र म 38 वर्ष भइसक्यो काम गरेको, कहिले अहङ्कारको भावना आएन हामीमा। एक त हामी दुईजना सँगै मिलेर काम गरेकोले राम्रोसँग फुर्कन पनि डर लाग्ने, दुईजना म अलिक फुर्काउँ भने हरिवंशले के भन्ला भनेर फुर्कनु कन्ट्रोल हुन्थ्यो, हरिवंश फुर्कनु खोइ मन्दाले के भन्ला भनेर कन्ट्रोल हुन्थ्यो। दुईजनाले काम गर्दा एकले अर्कालाई नै कन्ट्रोल गरिएको थियो, नियन्त्रण भएको थियो हामी, जसले गरेर हामी आज 38 वर्षसम्म काम गऱ्यौँ, अझ अगाडि बढ्नेछौँ। मलाई पार्किन्सनको रोगले ग्रस्त छु म, ग्रस्त भए पनि मलाई हिम्मत छ। म अब केही हप्तापछि म एकातिर तार त राखिसकेको छु, अर्कोतिर पनि तार राख्छु, अर्कोतिर तार राखेर म फेरि अझ काम गर्न सक्षम हुन्छु भन्ने मलाई विश्वास लागेको छ। यसमा संलग्न भएको सबै आर्टिस्टहरूलाई बधाई दिन चाहन्छु, एक एकलाई बधाई दिन चाहन्छु। शम्भुजित बास्कोटाको त कुरा गर्ने साध्यै छैन। किङ मिदास जस्तो मान्छे सङ्गीतमा जहाँ हात हालेकै सुन भइहाल्ने त्यस्तो मान्छे हुनुहुन्छ। वसुदेव त मेरो के गर्ने के ड्रामा पनि सँगै पार्टनर भएर खेलेको थियौँ, धेरै पछि यसपालि सँगै पार्टनर भएर खेलेको थियौँ। हामी एकदम फाप्ने पार्टनरमा पर्छौँ। नयाँ आर्टिस्टहरू प्रियङ्का कार्की बहिनीलाई कति तारिफ गर्नु, अहिले पनि जल्दो बल्दो, वर्षा राउत जल्दो बल्दो, सबै आर्टिस्टहरू जल्दो बल्दो हुनुहुन्छ। दाल भात तरकारी अचार जस्तै सबैलाई जति खाए पनि नअगाउने मिठो किसिमको फिल्म बन्नेछ भन्ने विश्वासका साथै यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।